रेकर्ड, अब रेकर्डिङ पनि भएको छ है। ल, तपाईँहरू हेर्नु है त। आज हामी क्लास कहाँबाट स्टार्ट गर्छौँ भन्दाखेरि तपाईँहरूले प्लानहरू बनाइसक्नु भएको छ है। ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर। ग्राउन्ड फ्लोरको हामीले अस्ति न 2 डेज लगाएर होइन, अलमोस्ट 2 डेज लगाएर कम्प्लिट गऱ्यौँ। फर्स्ट फ्लोर त्यसलाई नै कपी गरेर हिजो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर चाहिँ कम्प्लिट गर्ने ट्राई गऱ्यौँ। आधी अथवा आधीभन्दा अलिक बढी पुगेको थियो। तपाईँहरूले चाहिँ एज एन असाइनमेन्ट लिनु भएर चाहिँ यसलाई चाहिँ सकाइदिनु भयो होइन। अब आज भनेको चाहिँ हामी यो तलको छ नि ग्राउन्ड फ्लोर प्लानहरू, फ्लोर प्लानहरूको नेमिङ गर्दाखेरि त्यसको होइन पेपरमा आउँदाखेरि कतिको साइजको डाइमेन्सनले त्यो तपाईँहरूको भिजिबल गर्छ र कतिको साइजले चाहिँ तपाईँहरूको पेपरमा प्रपोर्सनेट देख्छ भनेर हामी हेर्छौँ है त। ग्राउन्ड फ्लोर प्लान तपाईँहरूले लेख्नु भइसक्यो? Ground floor plan, first floor plan लेख्नु भइसक्यो?
लेख्यो म्याम।
लेखिसक्नु अनि त्यसमा कतिको टेक्स्ट हाइट राख्नुभयो?
लेखेँ म्याम।
मैले त 1 फिट 3 इन्च।
हजुर, 1 फिट 3 इन्च मैले अस्ति एकचोटि पनि मेन्सन गरेको थिएँ है। अनि तपाईँले एरियाहरू लेख्नु भइसक्यो तपाईँहरूले?
छैन म्याम।
ल, एरिया लेख्दाखेरि चाहिँ तपाईँहरूले एकचोटि यो एरिया एकचोटि क्यालकुलेट गर्नु त। तपाईँहरूले एरिया त क्यालकुलेट गर्नु भएको छ होला है। एरिया क्यालकुलेट गर्ने तरिकाहरू थाहा छ है हजुरहरूलाई?
हजुर म्याम।
त्यसो भए एउटा यसको एरिया क्यालकुलेट गरौँ है तपाईँहरूले। अनि एकचोटि हामी योसँग क्रस चेक गरौँ, भयो कि भएन एकचोटि क्रस चेक गरौँ होइन। अनि इनकेस तपाईँहरूको यहीसँग म्याचिङ आयो भने चाहिँ तपाईँहरूलाई आउँछ। इनकेस यताउता यो म्याचिङ आएन भने चाहिँ कहाँ प्रब्लम भएको रहेछ भनेर म भन्छु होइन। तपाईँ एकचोटि एरिया एकचोटि निकालौँ त। एरिया निकाल्नलाई हामी के गर्छौँ, पिएल गरेर हामी आउटलाइनहरू चाहिँ ड्र गर्छौँ है। आउटलाइनहरू ड्र गर्छौँ। अब एरिया चाहिँ तपाईँले कताको निकाल्नुहुन्छ होइन, यो यतिको निकाल्नुहुन्छ कि एज अ यो होलको निकाल्नुहुन्छ तपाईँहरूले भन्नु त? यतिको मात्रै निकाल्नुहुन्छ कि तपाईँहरूले यो होल निकाल्नुहुन्छ एरिया गर्दाखेरि? के आइडिया छ?
त्यो पोर्चको त निकाल्दैन।
हजुर, पोर्चको पनि निकाल्दैन, निकाल्नु पर्छ त्यो पोर्चको पनि होइन। किन भन्दाखेरि तपाईँको स्ट्रक्चर वाइज चाहिँ होइन, यहाँ कलम पनि यहाँ छ, तपाईँको कलम यहाँ छ, बिम यहाँबाट रन हुन्छ, यहाँबाट रन भएर यहाँसम्म आउँछ। जहाँ जहाँ तपाईँको स्ट्रक्चर एलिमेन्टले टच गर्छ त्यहाँ त्यहाँ चाहिँ तपाईँहरूले एरिया त्यसको पनि कन्सिडर गर्नुपर्ने हुन्छ होइन। प्रायले के गर्छन् भन्दाखेरि चाहिँ प्रायले भित्रैबाट गर्ने गर्छन् होइन। तर त्यसरी नगरिकन चाहिँ हामीले कसरी गर्नुपर्छ, हामीले चाहिँ पुरैलाई चाहिँ यो मैले यहाँ लाइन बनाएको छु, यो पुरै चाहिँ के गर्नुपर्छ, हामीले पोली लाइन गरेर यो पुरैलाई कन्सिडर गर्नुपर्छ है। जहाँ जहाँ हाम्रो स्ट्रक्चरमा, फेरि एकचोटि रिपिट गर्छु है, जहाँ जहाँ हाम्रो स्ट्रक्चरले टच गरेको छ होइन, त्यहाँ त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ पोली लाइन गर्नुपर्ने हुन्छ है। ल एकचोटि तपाईँ वरिपरि एकचोटि हाम्रो बाउन्ड्री लाइन गरेर गरौँ त। तपाईँहरूको कार पोर्च भनेर यो बिचमा आएको छ, छेउमा कार पोर्च भएको डिजाइनमा यहाँ रुम छैन, यसलाई क्यालकुलेट गर्नु पर्दैन भनेर कतिजनाले त्यहाँको क्यालकुलेट गर्दैनन्, तर त्यहाँको पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ पनि पुरै स्ट्रक्चरले कभर गरेको छ त्यो पोर्चलाई। पोर्चको माथिको बाल्कनी अथवा माथिको रुम त यत्तिकै क्यान्टिलिभर हुँदैन त्यो, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, पिल्लरले चाहिँ सपोर्ट दिनुपर्छ होइन। अनि पिल्लर भइसकेपछि, त्यहाँ पिल्लर भइसकेपछि त्यो एरियाको पनि हामीले टोटल एरियामा कन्सिडर गर्नुपर्ने हुन्छ। यसमा पनि सेम हो है। ल एकचोटि तपाईँले गरिसके एरिया क्यालकुलेट कसरी गर्ने थाहा छ तपाईँहरूलाई? कमान्ड थाहा छ है?
हजुर म्याम, एरिया।
एरिया गर्दा नि एए गरेर गर्दा नि हुन्छ है। एए गर्ने होइन, एए गर्ने, एन्टर गर्ने, अनि तपाईँको चाहिँ तल चाहिँ अब्जेक्ट भनेर आउँछ। अब्जेक्टमा क्लिक गरेर ओ क्लिक एन्टर गरेर तपाईँको यो हाम्रो पोली लाइनलाई क्लिक गरिसकेपछि तपाईँको यहाँ एरिया आउँछ है, 994.78। त्यो चाहिँ स्क्वायर फिटमा छ। अब मैले भने जस्तै स्क्वायर मिटरमा फेरि लान नेसेसरी छैन, स्क्वायर फिटमा एउटै मात्र मेजरमेन्ट गर्दा हुन्छ है त्यसमा।
त्यसै गरी तपाईँहरूले यता डक देखिरहनु भएको छ, भोइड, त्यो भोइडलाई चाहिँ होइन तपाईँको 5 फिट बाई 5 फिट नहुन्जेलसम्म तपाईँले त्यसलाई चाहिँ कन्सिडर गर्नु पर्दैन, त्यसलाई चाहिँ हामीले एरियामै कन्सिडर गर्नुपर्छ। अब तपाईँको 5 फिट बाई 5 फिट अथवा 5 फिट बाई 5 फिटभन्दा बढी आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले एरियामा डिडक्ट गर्छौँ है।
यो कति साइज छ म्याम?
हजुर?
कति साइज?
अनि डक चाहिँ 4 फिट बाई हाम्रो 4 फिट बाई हाम्रो यहाँबाट कति छ 1 फिट 6 इन्च है। तपाईँले ग्राउन्ड फ्लोरको क्यालकुलेट गर्नुभयो?
हजुर म्याम, तर मेरो 900।
हजुर?
मेरो 990।
990 97 आयो।
7।
तपाईँले अब कि त यो लाइनहरू तपाईँको होइन, तपाईँले यो 5 इन्चेस गर्नुभयो कि 4 इन्चेस गर्नुभयो? 5 इन्चेसमा म्याक्सिमम आउनु पर्यो तपाईँको। अब कुनै कुनै चाहिँ कस्तो भयो भने तपाईँको चाहिँ वाल अलिकति बढी प्रोजेक्सन भएको हुनसक्छ होइन कहीँ कतै।
ए अँ म्याम, मैले
हजुर।
4 फिट गरेँ।
ए हुन्छ, त्यसो भए यो वाल अलिकति बढी प्रोजेक्सन भएको हुनाले चाहिँ तपाईँको एरिया चाहिँ बढी आयो है। हजुर, अनि प्रतिमाजीको चाहिँ? हेलो प्रतिमाजी। उहाँ क्यालकुलेट गर्दै हुनुहुन्छ किन है। अनि हाम्रो चाहिँ फर्स्ट फ्लोरको पनि एकचोटि गरौँ है। फर्स्ट फ्लोरमा तपाईँको के डिफ्रेन्स छ? बाल्कनीहरू छ। तपाईँहरूले अनि एरिया क्यालकुलेट गर्दाखेरि बाल्कनिजहरू क्यालकुलेट गर्नुपर्छ कि पर्दैन? त केही आइडिया छ? मन्जुजी, केही आइडिया छ तपाईँलाई?
हजुरले स्ट्रक्चर भन्नुभयो, पर्छ बिम।
होइन, तपाईँको चाहिँ कस्तो भने चाहिँ स्ट्रक्चर भन्दा बाहिर आएर तपाईँको वालहरू मात्र छ नि त है। यहाँ तपाईँको यहाँ कलम भएको भए त डेफिनेटली पर्थ्यो, तर यसमा चाहिँ के हुन्छ, तपाईँको चाहिँ जति कलम छ त्यतिसम्म मात्र गरेर तपाईँको कलम पछि यो वालहरूको पनि गर्ने, तर बाल्कनीको चाहिँ तपाईँको एरिया क्यालकुलेट गर्नु पर्दैन है।
बाहिर निस्केको वालसम्म चाहिँ गर्ने?
हजुर, यो प्रोजेक्सन भएको वालहरू गर्ने, तर बाल्कनीलाई चाहिँ हामीले चाहिँ एरियामा राख्दैनौँ है। भयो हाम्रो मन्जुजी, प्रतिमाजी। मन्जुजीको एरिया क्यालकुलेसन भयो यो फर्स्ट फ्लोरको?
म्याम, पोली लाइन।
हजुर?
पोली लाइन।
हजुर, पोली लाइन गरिराख्नु भयो। हजुर, त्यो।
हजुर।
अनि अब तपाईँको फर्स्ट फ्लोर भइसकेपछि चाहिँ हामी सेकेन्ड फ्लोरमा जाउँ है। कति आयो एकचोटि मलाई भन्नु है। हाम्रो प्रतिमाजीले सुनिरहनु भएको छ? हेलो प्रतिमाजी। सरी, यो तपाईँको सक्यो। हामी अलिकति चाँडो गर्छौँ है आज, किनभने हामी एलिभेसन पनि सकाउँछौँ आज दुईटा एटलिस्ट। हाम्रो प्रतिमाजी पनि डिस्कनेक्ट हुनुभयो।
102.
हजुर, 102
25.7।
हजुर, ठिकै छ। ल, अलि टेन्टेटिभमा अलि नजिकको र आएको छ। यो तपाईँको एरिया अलिकति यताउता भए पनि तपाईँको अब यसमा वालहरू मैले अघि भन्ने जस्तै प्रोजेक्सन अलिकति अपडाउन भयो कि चाहिँ एरियामा डिफ्रेन्स देखिन्छ, होइन? अब त्यसै गरी हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो सेकेन्ड फ्लोरमा पनि हामी सेम हामीले चाहिँ यो हाम्रो जुन टेरेसभन्दा बाँकीको जुन वाल प्रोजेक्ट भएको छ, तिनीहरूलाई चाहिँ हामी के गर्छौँ, हामी पोलिलाइन बनाउँछौँ र सिमिलरली एरिया क्यालकुलेट गर्छौँ है त। यो तपाईँले एरिया चाहिँ तपाईँहरूले चाहिँ केमा गर्दा हुन्छ भन्दाखेरि एज एन असाइनमेन्ट अथवा प्र्याक्टिस गर्दाखेरि यो एरिया क्यालकुलेट गर्दा हुन्छ है त। आज हामी के सिक्छौँ भन्दाखेरि अर्को तपाईँहरूलाई अब फार क्यालकुलेट गर्न आउँछ है? आउँछ हजुरलाई फार क्यालकुलेट गर्न?
Plot area total built.
हजुर, तपाईँको पनि अलि त्यो हाम्रो डिस्टर्बेन्सेसहरू भइरहेछ है कनेक्सनमा। म तपाईँहरूलाई चाहिँ फार कसरी क्यालकुलेट गर्न, अहिले त तपाईँ मात्र कनेक्टेड हुनुहुन्छ है, भिडियो हेर्नुहुन्छ होला कनेक्ट नभएको हुनाहरूले, होइन? त्यसैले म तपाईँहरूलाई एकदम छोटोमा भनिदिन्छु फार कसरी क्यालकुलेट गर्ने। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ रेजिडेन्स बनाउँदाखेरि, तपाईँहरूको यो रेजिडेन्स देखिरहनु भएको छ, यो रेजिडेन्स बनाउँदाखेरि चाहिँ मैले अस्ति एकचोटि पनि भनेको थिएँ है, सरी, रेजिडेन्स बनाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ कसै कसैले चाहिँ जग्गालाई बढी ओगटेर घर ठुलो बनाउने इन्टेन्सनले चाहिँ मान्छेहरूले के गर्छन् भन्दाखेरि जग्गा बढी ओगटिदिन्छन् र जग्गाको बढी ओगटेको हुनाले चाहिँ उसले चाहिँ के हाम्रो ल्यान्ड एरियामा उसले चाहिँ जति पर्सेन्ट हामीले जग्गा ओगट्न पाउने हो, ल्यान्ड कभरेज गर्न पाउने हो, त्योभन्दा बढी कभरेज गरिदिन्छ र त्यो कारणले गर्दा उनीहरूको चाहिँ ग्राउन्ड कभरेज एक्सिड भएको हुनाले प्लिन्थ एरिया एक्सिड भएर चाहिँ म्युनिसिपल ड्रइङमा पास हुन गाह्रो हुन्छ, होइन? त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ युजली हामीले चाहिँ 70% र 30%को रेसियोमा जान्छौँ, होइन? ल्यान्डको 70% एरिया चाहिँ तपाईँहरूले कभर गर्न पाउनुहुन्छ म्याक्सिमम्, अनि 30% एरियालाई चाहिँ तपाईँहरूले चाहिँ के छौँ खाली अथवा तपाईँहरूले चाहिँ छोड्नु पर्नेछ है। अब 70% म्याक्सिमम् भन्दैमा 70% नै कभर गर्नु पर्ने भन्ने छैन, होइन? 70 अथवा त्योभन्दा कमलाई चाहिँ तपाईँहरूले चाहिँ कभर गर्नु पाउनुहुन्छ, होइन? अब त्यसैले अब कसरी तपाईँले फार क्यालकुलेट गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँले के गर्ने, ल्यान्ड एरियालाई चाहिँ तपाईँले अब हामीले मैले भने चाहिँ 70% मात्रै कभर गर्नु पाउँछ, ल्यान्ड एरियालाई चाहिँ हामीले 70%बाट मल्टिप्लाई गर्छौँ, होइन? 70%बाट अब यसलाई हामी कति, हाम्रो ल्यान्ड एरिया कति छ, हाम्रो 1539.20 छ, होइन? म तपाईँहरूलाई यहाँ क्यालकुलेट गरेर देखाउँछु। 1539.20 छ र यसलाई हामी के गर्छौँ, 70 डिभाइडेड बाई 100 गर्छौँ, होइन? सरी, यस्तो भन्दा नि 70 डिभाइडेड बाई 100 गरेर 0.7बाट चाहिँ हामी 90 पोइन्ट कति थियो हाम्रो, भन्नु है मैले ठ्याक्कै, सो 1539.20 है, 1539.20 छ। तपाईँहरूको चाहिँ 1077.44 स्क्वायर फिट आयो 70% भनेको, होइन? अब 70% भनेको यति आइसकेपछि तपाईँको चाहिँ ग्राउन्ड कभरेजभन्दा अरू चाहिँ फार तपाईँको चाहिँ कति तल्लासम्म माथि जान सकिन्छ त ग्राउन्ड कभरेजले भन्दाखेरि चाहिँ तपाईँको फार, फेरि फार भनेको पनि होइन तपाईँहरूको चाहिँ लोकेसन अनुसार हुन्छ, ठाउँ अनुसार चाहिँ बेग्लै बेग्लै हुन्छ। कतै 1.75 हुन्छ, कतै 3.57, सरी 3.5सम्म पनि हुन्छ, होइन? त्यसैले हामीले यो जुन आएको छ त्यसलाई चाहिँ हामीले मल्टिप्लाई केले गर्छौँ, हाम्रो पर्टिकुलर फारले गर्छौँ, होइन? सपोज हाम्रो फार चाहिँ 1.75 छ भने चाहिँ 1885.52 भनेको चाहिँ हाम्रो के भयो, यसको चाहिँ हाम्रो चाहिँ स्क्वायर फिटमा चाहिँ आउने चाहिँ हाम्रो पर्मिसेबल एरिया भयो, होइन? अब पर्मिसेबल एरिया पछि चाहिँ हामीले बिल्टअप जुन हाम्रो बनाएको छौँ नि हामीले रेजिडेन्स, त्यो रेजिडेन्स बनाएकोमा जुन एरिया क्यालकुलेट गऱ्यौँ, यो प्लस यो प्लस, होइन, यो गर्दाखेरि चाहिँ तपाईँको कति आउँछ, होइन? त्यतिबाट चाहिँ तपाईँहरूले चाहिँ हाम्रो यो फारमा आएको क्यालकुलेसनबाट चाहिँ एक्सिड हुनु भएन, होइन? त्यो भनेको चाहिँ फार हुन्छ तपाईँको। तपाईँहरू आज तपाईँ एक्लै हुनुहुन्छ है, केही गरी भिडियो हेरिरहनु भएकोहरूले चाहिँ फार त्यसरी क्यालकुलेट गर्ने हो। केही गरी फेरि कन्फ्युजन भएको छ भने चाहिँ म तपाईँहरूलाई नेक्स्ट क्लासमा फेरि भन्छु है त। तपाईँलाई के कन्फ्युजन छ मन्जुजी?
छैन म्याम।
है। फार त्यसरी क्यालकुलेट गर्ने हुन्छ। त्यसैले हामीले 5-6 तला बनाउँछु भनेर पाइँदैन होइन, फारले दिँदैन। हामी पुरै ग्राउन्ड कभरेज गर्छु भनेर पाइँदैन, फारले दिँदैन। त्यसैले फार र हामीले चाहिँ बाइलजहरू चाहिँ ध्यान राखेर रेजिडेन्स बनाउनु पर्ने हुन्छ होइन। यो हाम्रो सबै फार र हाम्रो ग्राउन्ड कभरेज एरिया मिटअप भएको छ यो रेजिडेन्समा। अब हामी सुरु केबाट गर्छौँ भन्दाखेरि चाहिँ एलिभेसनबाट गर्छौँ होइन। म त एउटा एलिभेसन तपाईँहरू सँगसँगै फलो गर्छु, अरू एलिभेसन भनेको त सजिलै छ होइन। मैले अस्ति एकचोटि पनि भने इस्ट एलिभेसन त गाह्रै छैन तपाईँको, वेस्ट र नर्थ एलिभेसन्सहरू भयो होइन। फर्स्टमा म चाहिँ आज गर्ने, हामी गर्ने भनेको चाहिँ साउथ एलिभेसनमा गर्छौँ है। हामी चाहिँ के गर्छौँ, साउथ एलिभेसन गर्नलाई तपाईँहरूले बनाउनु भएको प्लान होइन, तपाईँहरूले बनाउनु भएको प्लानलाई चाहिँ पहिला चाहिँ रेफरेन्समा राख्नु है। तपाईँले बनाउनु भएको प्लानहरूलाई चाहिँ रेफरेन्समा राख्नु। म पनि रेफरेन्समा राख्छु। रेफरेन्स राख्ने तरिका पनि सिकाउँछु म, सिम्पल छ है। जस्ट तपाईँको चाहिँ लाइन ड्र गरेर त्यो लाइन चाहिँ तपाईँको रेफरेन्समा आओस् भनेर चाहिँ हामीले रेफरेन्स ड्र गर्ने हो होइन। अब तपाईँले लेयर बनाउनु भएको छ मन्जुजी एलिभेसनको?
एलिभेसनको छैन।
छैन है। अब एलिभेसनमा नि हामी लेयरमा काम गर्छौँ। अगाडिकोलाई फ्रन्ट एलिभेसन भनेर लेख्न सक्नुहुन्छ र पछाडिकोलाई ब्याक एलिभेसन भनेर लेख्न सक्नुहुन्छ होइन। फ्रन्ट एलिभेसनको चाहिँ तपाईँले लाइन वेट बढाउनु अनि ब्याककोलाई चाहिँ लाइन वेट घटाउनु होइन, लाइट गर्नु। एउटा एलिभेसन तपाईँले लेयर बनाउँदै गरौँ त। एक सेकेन्ड है। यहाँबाट गएर हामी चाहिँ के गर्छौँ, तपाईँले डाइमेन्सन्सहरू पनि राख्न आइसक्यो होइन। अब डाइमेन्सनमा तपाईँले मल्टिपल डाइमेन्सन निकाल्न आउँछ। अब अरूहरू छ हुनुहुन्न आज, उहाँहरूसँग कुरा गर्नु पाइँदैन, तपाईँसँग मात्र हो है। तपाईँले मल्टिपल डाइमेन्सन राख्न आउँछ?
दुईटा युनिटमा?
हजुर।
छैन, आउँदैन।
आउँदैन है। आउँछ भन्नुभयो कि आउँदैन भन्नुभयो?
आउँदैन।
ए ल, म त्यो आज सिकाउँछु है तपाईँलाई। यो गरौँ ल। तपाईँ पनि होइन यसरी रेफरेन्स राखौँ है। यस्तो रेफरेन्स राखेपर हाम्रो चाहिँ अब यो भनेको हाम्रो के भयो, नर्थ भयो, यो इस्ट भयो, यो साउथ भयो, यो वेस्ट भयो होइन हाम्रो। अब त्यस्तो भइसकेपछि चाहिँ हामी के गर्छौँ, फ्रन्ट एलिभेसनको लागि चाहिँ हामी कलम कलम ग्रिडहरूलाई चाहिँ हामी के गर्छौँ, ठ्याक्कै रेफरेन्स लिएर यसरी रेफरेन्समा राख्छौँ होइन। यस्तो रेफरेन्स नराखिकन गर्नेहरू पनि हुन्छ, तर गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एकदमै मिस्टेक्सहरू हुनसक्छ, किनभने सानो सानो प्रोजेक्सन्सहरू पनि each and every dimension wise check गरेर गर्नुपर्ने हुन्छ। त्यसैले सकेसम्म चाहिँ अल्छी नमानिकन पहिला सबै चाहिँ हाम्रो होइन यसरी अलाइन गर्नु। यसरी अलाइन गरिदिनु भयो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ, अगाडिको एलिभेसनको पार्ट देख्यो होइन। तपाईँले लेयर बनाउनु भयो है मन्जुजी?
हजुर म्याम।
ल, लेयर बनाइसक्नु भएपछि चाहिँ तपाईँले यसरी अलाइन गर्नुभयो। यस्तो अलाइन गरिसकेपछि चाहिँ तपाईँको बेस्ट वे भनेको भ्यू पोर्ट दुइटा युज गरेर तपाईँ either vertical or horizontal use गरेर चाहिँ तपाईँले चाहिँ एलिभेसन बनाउन सक्नुहुन्छ होइन। सपोज म यो युज गर्छु अनि यहाँ चाहिँ म मेरो एलिभेसन राख्छु होइन। अब म यहाँबाट इच एन्ड एभ्री फर्स्टमा भनेको तपाईँहरूले इच एन्ड एभ्री चाहिँ यिनीहरूलाई चाहिँ ड्रप गर्नु होइन, लाइनलाई चाहिँ ठ्याक्कै एजलाई ड्रप गरौँ। ड्रप गरिसकेपछि हामी के गरौँ, बेस लाइनलाई चाहिँ हामी ल्याउँ होइन। बेस लाइन ग्राउन्ड फ्लोर भनेको जहिले हाम्रो सबसे थिकेस्ट लेयरमा हुन्छ होइन। त्यसैले तपाईँ ग्राउन्ड फ्लोर होइन, सरी, ग्राउन्ड लेभल जहिले थिकेस्ट लेभल लेयरमा हुन्छ। त्यसैले तपाईँहरू चाहिँ ग्राउन्ड लेभललाई चाहिँ लेयर बनाउँदाखेरि चाहिँ लाइन टाइपमा चाहिँ हामी कन्टिन्युसै हुन्छ अनि लाइन वेटमा चाहिँ तपाईँ चाहिँ सबसे थिकेस्ट गर्नु है। त्यो गरिसक्नु भइसकेपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब लाइन ड्रप गर्छौँ। अब एलिभेसन्सहरू बनाउँदाखेरि चाहिँ हामी चाहिँ फर्स्ट कुरा के क्लियर हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो फ्लोर हाइट कति हुन्छ। हाम्रो फ्लोर हाइट अब 9 फिट राख्ने हो कि 9 फिट 4 इन्चेस राख्ने हो कि 5 इन्चेस राख्ने हो कि अथवा 10 फिट राख्ने हो होइन। त्यो फर्स्टमा क्लियर भइसकेपछि हामी चाहिँ एउटा रेफरेन्स लाइन गर्छौँ है। रेफरेन्स लाइन किन गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो रेफरेन्स लाइनलाई चाहिँ डेफ पोइन्टमा राख्छौँ। डेफ पोइन्टमा राख्नुको रिजन के हो भन्दाखेरि चाहिँ तपाईँको रेफरेन्स लाइन चाहिँ बसिरहन्छ त्यहीँ, तर प्रिन्ट गर्दाखेरि चाहिँ तपाईँको रेफरेन्स लाइन आउँदैन होइन। अर्को भनेको चाहिँ रेफरेन्स लाइन एकदमै इम्पोर्टेन्टको कारण के हो भन्दाखेरि चाहिँ तपाईँको भर्टिकल तपाईँले स्ल्याब ड्रप गरेको हुनसक्छ होइन। तपाईँले यो हाम्रो फ्लोरमा तपाईँको स्ल्याबको हाम्रो थिकनेस देखाउनु पर्ने हुनसक्छ, हाम्रो ब्याल्कनीको हाइट देखाउनु पर्ने हुनसक्छ। त्यसको लागि हामी टाइम एन्ड अगेन 10 फिट यहाँ रहेछ भनेर थाहा पाउनको लागि चाहिँ हामी के गर्छौँ, रेफरेन्स लाइन एउटा चाहिँ जहिले राखिराख्छौँ होइन। अब डेफ पोइन्टमा गर्नुभए पनि हुन्छ, तपाईँले चाहिँ आफ्नै एउटा लेयर बनाएर रेफरेन्स लाइन लेखेर प्रिन्टमा चाहिँ तपाईँले यहाँ तपाईँहरूले म देखाउँछु है, एलए थिच्दाखेरि तपाईँहरूले चाहिँ यहाँ प्रिन्टरको लोगो साइन देख्नुहुन्छ। प्लटलाई चाहिँ हामीले के गर्न सक्छौँ, यसरी कट गरिदिन सक्छौँ होइन। यसरी स्टप भनेको चाहिँ तपाईँको चाहिँ प्रिन्ट हुँदैन है। है, तपाईँहरूले डेफ पोइन्टमा गर्नु पनि सक्नुहुन्छ, त्यसरी आफ्नै एउटा लेयर छुट्टै बनाएर राख्दा पनि हुन्छ है। ल, अब प्लिन्थ हामी कति राख्ने त भन्दाखेरि चाहिँ हामी प्लिन्थ कति राखौँ, 1 फिट 6 इन्चेसको प्लिन्थ राखौँ होइन। एकदम सिम्पल छ एलिभेसन बनाउने भनेको होइन। डिजाइन कन्फर्म तपाईँको भिजुअलाइजेसन छ भने चाहिँ एउटा एलिभेसन बनाउन गाह्रो छैन होइन। त्यसरी एलिभेसन चाहिँ तपाईँहरूले चाहिँ चाँडै सक्नुहुन्छ। मेन अलिकति डिफिकल्ट हुन सक्ने भनेको चाहिँ तपाईँको प्लानमा हो होइन। अरू भनेको चाहिँ तपाईँको चाहिँ एलिभेसन्सहरू चाहिँ रेफरेन्स लाइनहरू तानेर नै बन्छ होइन। भ्यू पोर्टमा मलाई भर्टिकल चाहियो, म त्यसरी भर्टिकल भ्यू पोर्टमा जान्छु। तपाईँले गरिराख्नु भएको छ मन्जुजी?
हजुर म्याम।
हजुर, त्यो भ्याउनु भयो कि यतिसम्म भ्याउनु भयो कि भन्नु है, अनि म सँगै फेरि अगाडि बढाउँला है।
हजुर म्याम, भ्यायो।
भ्याउनु भयो है। अब हाम्रो फ्लोर हाइट यसमा कति राखेको छ? हाम्रो फ्लोर हाइट भनेको 9 फिट 5 इन्चेस राखेको छ। यो सबैले हामी के गरौँ, 9 फिट 5मा चाहिँ हामी अफसेट लिइदिउँ है। अफसेट लिँदाखेरि एउटा ग्राउन्ड फ्लोर छ हामीले बनाएको प्लानमा, फर्स्ट फ्लोर छ, अनि त्यसपछि हाम्रो सेकेन्ड फ्लोर छ होइन। सेकेन्ड फ्लोर छ।
हेलो।
सेकेन्ड फ्लोर पछि हाम्रो के छ भन्दाखेरि अब प्लानमा देखाउनु पर्दैन रुफ प्लान।
हेलो।
हेलो।
म्याम, कुन हो यो? कुन साइड हो?
यो हाम्रो साउथ एलिभेसन हो, फ्रन्ट
साउथ।
साउथ भन्नुभएको?
एलिभेसन है, फ्रन्ट एलिभेसन, फ्रन्ट।
ए, फ्रन्ट एलिभेसन।
हजुर। ल, यति रेफरेन्स गरौँ होइन। यति रेफरेन्स गरिसकेपछि चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ
हाइट कति लिनुभयो म्याम?
हाइट चाहिँ 9 feet 5 inches।
9 feet 5 inches.
ल, अब 9 फिट 5 इन्चेस गरिसकेपछि अब हामी यसलाई के गरिदिउँ एकचोटि भन्दाखेरि हामी अब अरू अरू लाइन वालहरू ड्र गर्दाखेरि डिस्टर्ब हुनसक्छ यो लाइनलाई, त्यसरी यो लाइनलाई हामी के गरौँ, लक गरिदिउँ है। यसलाई हामी एकचोटि क्लिक गरौँ अनि कन्स्ट्रक्सन लाइनमा छ मेरो होइन। यसलाई चाहिँ यो चाबी जस्तो एउटा आइकन आउँछ, तपाईँहरूको पनि आउँछ, यसलाई चाहिँ लक गरिदिनु है। लक गरिदिइसकेपछि अलिक डिम हुनसक्छ तर तपाईँको रेफरेन्स लाइन चाहिँ भिजिबल चाहिँ हुन्छ होइन, भिजिबल चाहिँ हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ होइन।
अब भनेको हामीलाई के चाहिएको छ? हामीले फर्स्टमा भनेको जहिले एलिभेसन पार्ट पार्टमा गरौँ है त। पार्ट पार्टमा गर्दाखेरि हामी फर्स्टमा यो पार्ट गरौँ। यो पार्टमा तपाईँहरूले के देख्न सक्नुहुन्छ? ग्राउन्डमा हाम्रो के छ? विन्डो दुईटा छ अनि हाम्रो फर्स्टमा ब्याल्कनी छ, लिभिङ रुमको लागि ठुलो विन्डो छ अनि माथि चाहिँ तपाईँको के छ? एउटा ग्रिडमा टेरेस र विन्डो छ होइन। अब फर्स्टमा हामी के गरौँ भन्दाखेरि चाहिँ हामी एउटा लाइन तानौँ। लाइन तानिसकेपछि हामी चाहिँ यो पार्टलाई चाहिँ क्लिक गरौँ होइन। यो पार्टलाई क्लिक गरेर तपाईँको रेफरेन्स लिउँ। अब रेफरेन्स लिइसकेपछि हामी ठ्याक्क अर्को एजलाई पनि रेफरेन्स लिउँ। यो दुइटालाई रेफरेन्स लिइसकेपछि हामी अब के गर्छौँ? ठ्याक्क अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भित्र गएको छ, यो भित्र गएको, यो भित्र गएको र यो एउटै लाइन भएको हुनाले तपाईँको के डिफ्रेन्स छ? प्रोजेक्सनमा डिफ्रेन्स छ। त्यसैले यहाँ एउटा लाइन आउँछ। अब लाइन कता आउँछ त? यता आउँछ कि कता आउँछ? कसैले कसले भन्न सक्नुहुन्छ? यहाँ आउँछ कि हाम्रो लाइन तल आउँछ कि माथि आउँछ? मन्जुजी?
हजुर म्याम।
यो लाइन कता आउँछ होला, हजुरले भन्न सक्नुहुन्छ? यो तपाईँको यो ग्राउन्ड फ्लोर भयो यो।
त्यो त माथि आउँछ म्याम।
हजुर?
माथि आउँछ।
होइन, यो लाइन भनेको तपाईँको जहिले पनि तल जान्छ। किन तल जान्छ? तपाईँको जहिले पनि फ्लोर हाइट भनेको चाहिँ होइन, तपाईँहरूले जसले पनि तपाईँहरूले जुन जुन बेला पनि तपाईँहरूले फ्लोर हाइट 9 फिट छ अथवा 9 फिट 5 इन्चेस छ अथवा 10 फिट जति इन्चेस भने पनि तपाईँको फ्लोर हाइट भनेको जहिले त्यो मान्छे अथवा अगाडिको मान्छेले चाहिँ तपाईँलाई स्ल्याब सहित गरेर चाहिँ के भन्नुहुन्छ? फ्लोर हाइट दिनुहुन्छ होइन। प्रायः जसो अन्टिल एन्ड अनलेस यो एक्सक्लुडिङ स्ल्याब हो भन्छ, त्यतिन्जेलसम्म चाहिँ हामीले के बुझ्नुपर्छ? यो हाम्रो फ्लोर हाइट दिएको भनेको इन्क्लुडिङ स्ल्याब हो होइन। 9 फिट 5 इन्चेस भनेको इन्क्लुडिङ स्ल्याब हो। अब स्ल्याब इन्क्लुड भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो तलको पोर्सन त हाम्रो के छ? भित्र गएको छ, माथिको पोर्सन चाहिँ हाम्रो बाहिर निस्केको छ होइन। यो अब बाहिर निस्केको पोर्सनलाई चाहिँ हामी अफसेट दिएर 5 गरेर तल ड्रप गर्छौँ।
हजुर।
किन? यो ड्रप भनेको चाहिँ हाम्रो स्ल्याबको ड्रप हो। हाम्रो फ्लोर चाहिँ तपाईँको हाम्रो फ्लोर चाहिँ यहाँबाट स्टार्ट हुन्छ, तर तपाईँहरूको तलको ग्राउन्ड फ्लोरको सिलिङ चाहिँ यता गएर एन्ड हुन्छ होइन। यो लाइन भनेको चाहिँ फर्स्ट फ्लोरको चाहिँ स्ल्याबको तलको लाइन हो होइन।
हजुर।
हाम्रो स्ल्याब भनेको त यसरी एलिभेसनमा हेर्दा त रेक्ट्याङ्गल हुन्छ र तपाईँको यो माथिको लाइन भनेको चाहिँ फर्स्ट फ्लोरको फ्लोर हो भने यो तलको लाइन भनेको तपाईँको ग्राउन्ड फ्लोरको सिलिङ हो होइन। त्यसै गरी हाम्रो यसमा पनि स्ल्याब ड्रप भएको हो है। यो 5 इन्चेस चाहिँ हामी 5 इन्चेस चाहिँ स्ल्याब राख्छौँ है त। बुझ्नुभयो?
बुझेँ म्याम।
ल, बुझ्नुभयो है। अब तपाईँहरूले यो लाइन राख्नु अनि तपाईँले लेयर बनाउनु भयो प्रतिमाजी एलिभेसनको लागि?
एलिभेसनको छैन म्याम।
हजुर, एलिभेसनको पनि एउटा लेयर बनाउनु। एउटा चाहिँ के लेयर बनाउनु भन्दाखेरि एलिभेसन वान अथवा फ्रन्ट एलिभेसन गर्नु, अर्को भनेको ब्याक एलिभेसन गर्नु होइन। अरू कलरहरू भनेको तपाईँको चोइसमा हुन्छ। तपाईँले चाहिँ के मात्र मिलाउनु पर्छ? लाइन वेट मिलाउनु पर्छ। फ्रन्ट एलिभेसनको अलिक थिक गर्नु अनि ब्याक एलिभेसनको चाहिँ लाइट गर्नु है।
ब्याक इलिभेसन के भन्नुभयो म्याम? थिन गर्ने हो?
हजुर, सरी।
ब्याक इलिभेसनको त्यो लाइन के?
हजुर, ब्याक एलिभेसनको लाइन वेट जहिले थिन हुन्छ, किनभने तपाईँहरूको चाहिँ अगाडि झट्टै हेर्दाखेरि हामीले ग्राफिकली कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि अगाडिको पार्टलाई थिक, पछाडिको पार्टलाई चाहिँ थिन गर्छौँ है।
हजुर।
त्यो ग्राफिकली रिप्रेजेन्ट गरेको हो अनि हामीले चाहिँ भिजुअली त्यस्तो फिल आओस् भनेर।